हामीले कागती सेवन गर्नुपर्छ र कागती किन खेती गर्ने, कागती खेती गरिसकेपछि हामीलाई के फाइदा हुन्छ, कागतीले हामीलाई कतिको फाइदा पुर्याउँछ, हाम्रो शरीरलाई कतिको फाइदा पुर्याउँछ र किन कागतीको खेती गर्नुपर्छ र कागती खेती गरिसकेपछि हामीहरू कसरी उन्नति प्रगति हुन्छ, कसरी परिवारको आय स्रोत बढ्छ भन्ने विषयमा मैले यहाँ सानो जानकारी दिन गइरहेको छु। हामीहरूले कागती खेती गर्नुपर्छ। कागती खेती गरिसकेपछि कागतीमा हुने विभिन्न किसिमका भिटामिन जस्ता तत्त्वहरूले हाम्रो शरीरलाई एकदमै फाइदा पुर्याउने हुनाले यो कागतीको खेती गरेर गर्नुपर्छ। र कागती खेती गरिसकेपछि अब घरमा सेवन गर्न त हुन्छ हुन्छ, बाहिर पनि हामीले त्यो फल बिक्री गरेर केही आय आर्जन गर्न सकिन्छ। त्यसैले कागती खेती गर्नुपर्छ। कागती खेती धेरै खेती गरियो भने त्यसबाट विदेश पनि निर्यात गर्न सकिन्छ। त्यसैले कागती खेती गरेर कुनै खेर जाँदैन। कागती खेती गर्नु एकदमै बुद्धिमानी र सही निर्णय हुन जान्छ। त्यसैले कागती खेती गर्नुपर्छ। र सुन्तला फलफुल भन्नाले अमिलो साथै गुलियो फलहरूको मेलजोल गुण भएका फलफुल बालीहरूको समूहलाई अमिलो वा सुन्तला वर्गका फलफुल बाली भन्ने गरिएको छ। त्यसैले यस्ता बालीहरू अन्तर्गत विभिन्न किसिमका बालीहरू हुन्छन्, जसमा कुनै फलको बाहिरी भाग टुक्रामा मसिना दाना हुन्छन् र त्यसपछि एक किसिमको रसादार तेलले भरिएको हुन्छ। फलभित्र विभिन्न अमिलो जातका फलको आकार साइज अनुसार केसराको सङ्ख्या फरक फरक हुन्छन्। केसरा भिन्न भित्र सासाना बिजुला र बिजुलाभित्र रसले भरिएको हुन्छ। बिजुलाभित्रको बिच भागमा बिउहरू हुन्छन्। बिउको सङ्ख्या जाति अनुसार फरक फरक हुन्छन्। कुनै कुनै जातिहरूमा बिउ रहित र चाउरिएको बिउ समेत हुन्छन्। अमिलो वर्गका फलहरू काँचो अवस्थामा बोक्राको रङ हरियो हुन्छ भने पाकेको अवस्थामा कागती, निम्बुवा, मियो, चाक्सी आदिको रङ पहेँलो हुने हुन्छ भने सुन्तला र जुनार आदिको रङ केही रातो रङको हुन्छ। खास गरी अमिलो वर्गका बालीलाई फलको स्वादको आधारमा गुलियो र अमिलो जातको छुट्याइएको हुन्छ। अमिलो वर्गमा पर्ने बालीहरू कागती, निम्बुवा, नाइटे जामिर, Eureka lemon, Rampur lime आदि पर्छन् भने गुलियो बालीमा सुन्तला, जुनार, चाक्सी, भोगटे, ग्रेपफ्रुट आदि पर्छन्। नेपालमा परापूर्व कालदेखि फलफुलमध्ये सुन्तला बालीले अग्रणी भूमिका खेल्दै आएको छ। मध्य पहाडी क्षेत्रमा पूर्वदेखि पश्चिमसम्म नै यसको बाली खेती गरिँदै आएको पाइन्छ र पछि अमिलो वर्गका कागती खेतीले दोस्रो स्थान ओगटेको छ। सुन्तला पछि अमिलो वर्गका कागती खेतीले दोस्रो स्थान ओगटेको पाइन्छ। तराई क्षेत्रमा पनि युरेका लेमन को खेती गरेको पाइन्थ्यो भने आजभोलि तराईमा पनि गोलो कागती खेतीको सफलता पाउँदै गएकाले कृषकहरू व्यापक रूपमा कागती खेतीको विस्तार हुँदै गइरहेको छ र पूर्वदेखि पश्चिमसम्म तराईमा हुने कागती जातको विकासले यसले अझ व्यापक रूप लिइरहेको अवस्था छ। नेपालमा सुन्तला, जुनार र कागती बाली बाहेक अन्य निम्बुवा, चाक्सी, भोगटे आदिले व्यावसायिक गर्न सकेको छैन। संसारभर अमिलो वर्गको फलको माग दिन प्रतिदिन बढ्दै गइरहेकोले हाम्रो जस्तो तराईदेखि पहाडसम्म खेती हुने भएकोले यस बाली गुणस्तरयुक्त फल उत्पादन हुने जातको विकास खेती प्रविधिको विकास गर्न सके अमिलो वर्गको फलले ठुलो बजारको सम्भावना बोकेको छ। अमिलो सुन्तला जात बालीको वर्गीकरण विभिन्न रूपमा गरिएको पाइन्छ। विभिन्न वैज्ञानिकहरूले विभिन्न समयमा गरेका वैज्ञानिक वर्गीकरण अनुसार एकरूपता भने पाइँदैन। कागती एउटा अमिलो वर्गमा पर्ने फल भएकोले आयुर्वेदिक दृष्टिकोणले मानव स्वास्थ्यमा यसले महत्त्वपूर्ण भूमिका खेलेको पाइन्छ। गोलो कागती फलमा खास गरी म्याग्नेसियम, पोटासियम तत्त्व उपलब्ध छ भने लाम्चो युरेकामा भिटामिन सी उपलब्ध हुनुको साथै गोलो कागतीमा पनि केही मात्रामा उपलब्ध हुन्छ। अम्लले शरीरको विकारलाई नष्ट गर्ने गर्छ। कागतीबाट मानव स्वास्थ्यमा न्यून फाइदाहरू हुन्छन्। युरेका लेमनमा गोलो कागतीमा भन्दा बढी भिटामिन सी उपलब्ध हुने भएकोले मानव स्वास्थ्य शरीरमा रोग प्रतिरोधी क्षमता बढाउनुको साथै एन्टिअक्सिडेन्टको काम गर्दछ। कागती साइट्रिक अम्ल र प्राकृतिक लवणहरू म्याग्नेसियम, पोटासियम, फस्फोरस प्रशस्त मात्रामा उपलब्ध हुने भएकोले शरीरमा भएका विकार तत्त्वहरूलाई नष्ट गरी रगत सफा गर्ने काममा मद्दत पुर्याउँछ। मानिसमा हुने स्कर्भी रोगको लागि कागती एउटा अचुक औषधि हो र यो भिटामिन सी को कमीले हुन्छ। कागतीले मानिसमा हुने विभिन्न समस्या उच्च रक्तचाप, कब्जियत, रुघाखोकी, अपच, पित्त, वात, कफ, आलस्य जस्ता समस्यालाई हल गर्न सहयोग पुर्याउँछ। कागतीले मोटोपन तथा तौल घटाउन सहयोग पुर्याउँछ। विभिन्न सलादहरूमा कागती रस मिसाउने गरिन्छ। खाना खाने बेलामा विभिन्न दालको परिकारहरूमा कागती राख्ने गरिन्छ। कागतीको रस शुद्ध पानीमा मिसाई आवश्यकता अनुसार नुन र चिनी र त्यसै पिउने गरिन्छ। कागती रसलाई चियामा मिसाई लेमन चिया पिउन प्रयोग गरिन्छ। होटल रेस्टुरेन्टहरूमा विभिन्न थुक्पा, चाउमिन र सुपहरूमा कागती रस प्रयोग गर्ने गरिन्छ। कागतीलाई त्यसै साँधेर वा टुक्रा बनाई नुनसँग चोपेर खाने गरिन्छ। पानीमा कागतीको रसलाई तताई कागती पानी सेवन गर्ने पिउने गरिन्छ। कागतीलाई विभिन्न नुहाउने साबुनहरूको पनि प्रयोग गर्ने।
कागती रसलाई गर्मी मौसममा शरीर आलस्य हुने र स्फूर्तिलाई चटपटे खाने गरिन्छ। त्यसमा कागतीको रस प्रयोग गरिन्छ। विकसित देशहरूमा कागतीको रसबाट एसिटिक एसिड, बोक्राबाट तेल निकाली विभिन्न प्रयोजनमा ल्याइन्छ भने नेपालमा खासै प्रयोग छैन। कागतीले रगतमा भएको चिनीको मात्रा घटाउन मद्दत पुर्याउँछ। मुटु सम्बन्धी समस्यालाई कम गर्छ। क्यान्सर रोगबाट बचाउन मद्दत गर्छ। कागतीले पोटासियम, म्याग्नेसियम र भिटामिन ए, बी, सी, डी को राम्रो स्रोत हो। दिनहुँ कागती पानी पिउनाले शरीरलाई फाइदा पुर्याउँछ। हिजो आज मानव स्वास्थ्यको महत्त्व र स्वास्थ्य रहन खानापिनामा पौष्टिक तत्त्वको भूमिका हरेकले बुझ्दै गएकोले यसको प्रयोग दिन प्रतिदिन बढ्दै गएको पाइन्छ। आजभोलि हरेक घर परिवारमा भोजनमा कागतीको कुनै न कुनै रूपमा प्रयोगमा ल्याएको पाइन्छ। कागतीलाई निम्न रूपमा प्रयोग गर्ने गरिन्छ। हरेक घरमा बन्ने विभिन्न अचारहरू कागतीको रस निचोरी प्रयोग गर्ने गरिन्छ। कागतीको रस निचोरी चुक वा रस बनाई राखी चाहिएको बेला विभिन्न अचारमा राख्ने गरिन्छ। विभिन्न कागती लेमनको आकार बनाई प्रयोग गर्ने गरिन्छ। विभिन्न अन्य गाजर, मुला आदिको अचारमा कागती मिक्स अचार प्रयोग गर्ने गरिन्छ। व्यापारीहरूले आफ्नो पसलमा नजर नलागोस् भनी पसलको ढोकामा चटमा कागती खोर्सानी पनि झुन्ड्याउने गरेको पाइन्छ। विभिन्न लेमनको अचार बनाई प्रयोग गर्ने गरिन्छ। विभिन्न अन्य गाजर, मुला आदि अचार कागती मिक्स अचारमा प्रयोग गर्ने गरिन्छ। व्यापारीले आफ्नो पसलमा नजर नलागोस् भनी पसलको ढोका कागती खोर्सानी झुन्ड्याउने गरेको पाइन्छ। अमिलो वर्ग पर्ने बालीहरूमध्ये कागती, लेमन, सुन्तला, बिमिरो, भोगटे बालीहरू सबैभन्दा पहिले उत्पत्ति भएको बाली मानिन्छ। फलफुल बाली मध्येमा यी बालीलाई मानिसले सबैभन्दा पहिले खेती गरेको पाइन्छ र ज्यादै पुरानो बाली हो। अमिलो वर्गका फलफुल र एक आपसमा परसेचन भई विभिन्न वर्ग सङ्करहरूको रूपमा पनि विकास भएका छन्। धेरैजसो अमिलो वर्गका फलफुलको उत्पत्ति दक्षिण पूर्वी एसियाको दक्षिण चीन, भारत, नेपाल, मलेसिया र अस्ट्रेलियामा भएको मानिन्छ। कागतीको उत्पत्ति दक्षिण पूर्वी एसियाको दक्षिण चीन, भारत, नेपाल, मलेसिया र अस्ट्रेलियामा भएको मानिन्छ। मानिन्छ। र त्यसरी नै लेमनको उत्पत्ति असाम, उत्तरी बर्मा र चीनमा भएको मानिन्छ। यहीँबाट अरेबियन व्यापारीहरूले नै बालीको पूर्वीय इन्डोनेसिया देशहरूमा पुर्याएका र सो ठाउँबाट अफ्रिकासम्म फैलिएको मानिन्छ। संसारमा अमिलो वर्गका फलफुलको बाली कसरी फैलियो र भन्ने सूचित जानकारी दिए बमोजिम रहेको छ। सुरु अवस्थामा जहाँ उत्पत्ति भए त्यही ठाउँबाट अन्यत्र चराहरूले पाकेको फल खाँदा बिउ पनि खाने र अन्यत्र गई बिस्ताउँदा त्यही उम्रन गई जङ्गली पशुहरूको माध्यम र पानी हावाले उडाई बगाई लगेर फैलिन गएको अनुमान गरिन्छ। मध्यकालीन अवस्थामा घुम्न आएका पर्यटकहरूले अथवा व्यापारीहरूले फल तथा बिउहरू त्यस ठाउँबाट अन्यत्र पुर्याएका थिए। आजका आधुनिक अवस्थामा सञ्चार, यातायात र प्रविधिको विकास भएपछि अनुसन्धानकर्ताले जैविक विविधता सङ्कलन, संरक्षण र उत्पादन अनुसन्धानको क्रममा एक ठाउँबाट अर्को ठाउँमा लैजाने र आदान प्रदान गरी संसारको धेरै स्थानहरूमा फैलिन पुगेको हो। ऐतिहासिक तथ्य र ग्रन्थ लेखको आधारमा भने अमिलो वर्गको फलफुलमध्ये सुन्तला, जुनार, भोगटे, मुन्तलाको खेती 4200 वर्षभन्दा पहिलेबाट नै चीनमा यसको खेती भएको मानिन्छ। जुनार र सुन्तला चीनको युनान प्रान्तबाट 2000 वर्ष अगाडि नै सान जातिका मानिसहरूले उत्तर बर्मा हुँदै असम हुँदै दक्षिण र दक्षिण पूर्व एसियामा फैलिएको पाइन्छ। काली जामिर पनि सर्वप्रथम चीनबाट नै 2100 वर्ष अगाडि नै भएको पनि उल्लेख गरिएको पाइन्छ। नेपालमा पनि काली जामिर करिब 40-50 वर्ष पहिले पूर्वी पहाडतिर पाइन्थ्यो भने हाल लोप भएर गएको पाइन्छ। संस्कृत भाषामा जुनारबारे उल्लेख सर्वप्रथम आयुर्वेद औषधिको रूपमा सम्बन्धित ग्रन्थमा चरक संहितामा सन् 100मा उल्लेख भएको पाइन्छ। त्यसैले दक्षिण एसियामा यो फल धेरै पछि प्रवेश भएको पुष्टि हुन्छ। युरोपमा जुनारको प्रवेश 16औँ शताब्दीमा भएको मानिन्छ। युरोपमा सर्वप्रथम पुगेको अमिलो वर्ग फलमा बिमिरोलाई मानिन्छ। नेपालमा पनि पहिले बिमिरो प्रशस्त मात्रामा पाइन्थ्यो भने हाल लोप हुँदै गएका छन्। थाइल्यान्ड, मलेसिया र दक्षिण चीनको सीमा क्षेत्रमा उत्पत्ति भएको भोगटे जापान र दक्षिण एसियामा व्यापारीहरूले पानी जहाज मार्फत व्यापारको सिलसिलामा फैलिन गएको मानिन्छ। 16औँ शताब्दीको मध्यतिर इन्डोनेसियाबाट स्याडोक नाम भएको एक पानी जहाजका कप्तानले भोगटे फल वेस्ट इन्डिजको बारडोस भन्ने स्थानमा सर्वप्रथम पुर्याएपछि मात्र युरोप र अमेरिकामा फैलिन गएको मानिन्छ। अमेरिकामा यी अमिलो वर्गका फलफुल बालीहरू सबैभन्दा पछि फैलिएका हुन्। सन् 1483मा कोलम्बोले आफ्नो दोस्रो यात्रामा युरोप र फलफुलका बिउ अमेरिका महाद्वीपमा पुर्याएका थिए। व्यापारको आफ्नो साम्राज्य फैलाउँदै हिँडेका बेलायती, स्पेनिस र पोर्चुगिज जलसेना तथा व्यापारी यात्रुहरूबाट दक्षिण तथा उत्तर अमेरिकामा 15औँदेखि 18औँ शताब्दीको बिचमा यी फलफुलको फैलावट व्यापक भएको थियो। पश्चिम अफ्रिकाको कङ्गो सेन्ट हेलेन भन्ने ठाउँमा पोर्चुगलले सर्वप्रथम यी बालीहरूलाई प्रवेश गराएका थिए भने दक्षिण अफ्रिकामा सन् 1654मा जुनारको बोट सर्वप्रथम सेन्ट हेलेनबाट लिएर गएर राज्यपालको बगैँचामा ल्याएका थिए। पहिले पहिले आफ्नो आफ्नो उपनिवेश विस्तार गर्ने क्रममा अस्ट्रेलियामा सन् 1788मा ब्राजिलबाट जुनारको बिउ र बिरुवा पुर्याई अमिलो बर सुन्तला जात फलफुल प्रवेश गराइएको थियो। तिनबाट पनि बिउको बिरुवा लाई विस्तार गरेका थिए। नेपालमा सुन्तला अमिलो बरका सुन्तला कागती बिमिरो नेपालको खेती हजारौँ वर्ष अगाडिदेखि नै खेती गर्दै आएको पाइन्छ। नेपालमा भनिन्छ नेपाली सुन्तलाको उत्पत्ति नेपालमा भएको थियो, तर कहिलेदेखि खेती उत्पत्ति भएको हो यकिन हुन सकेको छैन। जुनार र भोगटे 150देखि 200 वर्ष अगाडि राणाकालमा बाहिरबाट ल्याई सर्वप्रथम लगाएको भनिन्छ। त्यहीँबाट देशको अन्यत्र स्थानमा जुनारले फैलावट भएको हो। कागती उत्पत्ति हजारौँ वर्ष अघि दूषित जातको रूपमा फैलिए मलेसिया भएको र त्यहीँबाट क्रमशः थाइल्यान्ड, बर्मा हुँदै भारत हुँदै अन्यत्र विस्तार हुँदै भएको मानिन्छ। अमिलो बरका फलफुल उत्पत्ति तराईमा भए तापनि व्यापकता भने मध्य पहाडमा भएको पाइन्छ। कागतीलाई र सुन्तलालाई नेपालको पुरानो फलबारी मानिन्छ। पहिले पहिले नेपालका केही जिल्लामा मात्र विभिन्न सीमित कागती खेती हाल आएर तराई मध्य पहाडको करिब 60-65 जिल्लामा कागती खेती भएको छ। आजभोलि कागती खेतीप्रति आकर्षण बढ्दै गएकोले व्यावसायिक रूपमा बगैँचा लगाउन थालेकोले यसको भविष्य राम्रो देखिन्छ। अझ पनि भारतबाट ठुलो परिमाणमा कागती फल आयात भइरहेको छ। नेपालका सबै भन्दा होचो स्थान झापाको 100 मिटर उचाइदेखि लिएर 1800 मिटर उचाइसम्म सफल कागती खेती भइरहेको छ। यसरी कागती खेतीको विस्तार हुँदै गइरहेको छ र हामीले पनि कागती खेती गर्दा त्यसबाट मनग्गे आम्दानी लिनुपर्छ। शरीरको लागि पनि स्वस्थ वर्धक हुने हुनाले कागती खेती गर्नु एकदमै बुद्धिमानी र राम्रो हुन जान्छ। कागती खेती गरौँ, परिवारको आम्दानी बढाउँ।